कार्यक्रम हामीले किन गर्न गइरहेका छौँ भने सपना देख्नका निम्ति, हामी कहाँनिर पुग्न भन्नका निम्ति विद्यार्थी अवस्थामा बाल्यकालमा ती बालबालिकाले कि पढ्नुपर्छ, कि देख्नुपर्छ, कि सुन्नुपर्छ, कुनै न कुनै माध्यमबाट ती ज्ञानसित ठोकिनुपर्छ। तसर्थ त्यही उद्देश्यलाई हामीले ध्यानमा राखेर अहिलेको यो ग्लोबलाइजेसनको समयमा 21औं शताब्दीमा हामीले एआई भनिरहेका चाहिँ छौँ, विज्ञान प्रविधि भनिरहेका चाहिँ छौँ, भूमण्डलीकरण भनिरहेका चाहिँ छौँ। ती आजभन्दा भोलि र भोलिभन्दा पछि एकदम जटिलताहरू थपिँदै गइरहेको चाहिँ छ। अब हामी बढी यो माइन्डसेटले काम गर्ने भएको कारणले गर्दाखेरि अब तिलोत्तमा नगरपालिकाले अबको 10 वर्ष पछाडि, अबको 15 वर्ष पछाडि विश्व मानचित्रमा कुनै पनि ठाउँमा गएर प्रतिस्पर्धा गर्न सकुन् भनेर हामीले अहिले विभिन्न सृजनशील कार्यक्रमहरू गर्दै अगाडि बढिरहेका चाहिँ छौँ। तिलोत्तमा नगरपालिकाले एउटा सपना देखिरहेको चाहिँ छ। ती सपना देखे अनुरूप चाहिँ हामी अगाडि बढिरहेका चाहिँ छौँ। कति कुराहरू हामी गर्ने प्रयास गरेका चाहिँ छौँ। ती हामी सिकाइ चरण भएको कारणले गर्दाखेरि केही हामी कुराहरूलाई हामी सिक्दै अगाडि बढिरहेका चाहिँ छौँ। हामीले एउटा कन्सेप्टलाई चाहिँ हामी डेभलप गरेका चाहिँ थियौँ। हामीले च्यालेन्ज फन्ड भनेका चाहिँ थियौँ। मावि तह पढेका भाइ बहिनीहरूलाई सिड मनी दिएर उनीहरूको नयाँ नवीनतम आइडिया अनुसारको काम गरून्। अनि त्यस पछाडि हामीले विद्यालयमा करियर गाइडेन्स भन्यौँ। ती अनुसार हामीले मावि तहको कक्षा 10मा पढ्ने 4000 भन्दा बढी विद्यार्थीलाई हामीले करियर गाइडेन्स भनेर तिलोत्तमा नगरपालिकाले आफै करिकुलम डेभलप गरेर हामीले विज्ञहरूलाई चाहिँ हायर गरेर हामीले चाहिँ विद्यालय विद्यालयमा हामीले पढाउन गयौँ। त्यस पछाडि हामीले एक विद्यालय एक सृजनशील कार्यक्रम भनेका चाहिँ थियौँ। विद्यालयमा हामीले चाहिँ उनीहरूको आइडिया अनुसार, प्रपोजल अनुसार हामी चाहिँ उहाँलाई चाहिँ हामीले आर्थिक फन्ड दिने र ती अनुरूप हामीले 4वटा 5वटा विद्यालयलाई छनौट गरेर शीर्षक बाइकमा हामीले चाहिँ कार्यक्रम गरेर एउटा विद्यालयले सामुदायिक विद्यालयको नेतृत्व गरेर चाहिँ कार्यक्रम गर्ने, त्यहाँ चाहिँ उत्कृष्ट भएकाहरूलाई हामीले यो कार्यक्रममा सहभागी गराउने भनेका चाहिँ थियौँ। तर मौसम अलि गर्मी बढ्यो, विद्यार्थीको स्वास्थ्यमा हेल्थमा अलि बढी समस्या आउने भएको कारणले गर्दाखेरि आज हामीले नगर स्तरीय यो अनिमेसन भनेका चाहिँ छौँ, नवप्रबोधन भनेका चाहिँ छौँ। आज विश्वको जति पनि मान्छेहरू पछिल्लो समय उद्यमी हुनुभएको चाहिँ छ र छोटो उमेरमा चाहिँ ती अरबपति हुने, हजारौँ रोजगार दिनका निम्ति चाहिँ साना साना आइडियामा लगानी गरेर, साना साना अन्वेषण गरेर नवप्रबोधन अनुसार उहाँहरू चाहिँ अगाडि बढेको चाहिँ इतिहास चाहिँ छ। चाहे त्यो फेसबुक होस्, चाहे त्यो ट्विटर होस्, चाहे टेस्ला होस् या ओयो। ओयोको मालिक तपाईँले चाहिँ बाल्य अवस्थामा उहाँले चाहिँ नयाँ कन्सेप्ट ल्याउनु भयो, उहाँले स्कलरसिप पाउनुभयो, विदेश गएर पढेर आउनुभयो र ओयो भन्ने होटल, त्यो चेन होटल चाहिँ उहाँले सञ्चालन गर्नुभयो। अहिलेको जमानामा हामीले नयाँ काम के गर्न सक्छौँ, हामी नवीनतम काम के गर्न सक्छौँ भनेर हामीले यो कार्यक्रम आयोजना गर्न गइरहेका चाहिँ छौँ। हाम्रा साना साना भाइ बहिनीहरूले आफ्नो क्षमता अनुसार, आफ्नो आर्थिक स्रोतले भए अनुसार उहाँले चाहिँ नयाँ नयाँ सिर्जना गर्नुभएको चाहिँ छ। उहाँहरूलाई नगरपालिकाको तर्फदेखि र सामाजिक विषयगतको तर्फदेखि मैले विशेष धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ कसैले विज्ञान प्रविधि, कसैले आर्ट्स गर्नुभएको छ, कसैले चाहिँ त्यो जीव विज्ञान सम्बन्धीको प्रस्तुति गर्नुभएको चाहिँ छ। हामीले 40वटा विद्यालयका सम्पूर्ण सहभागी गराउनलाई अनुरोध गरेका चाहिँ थियौँ। तर अहिले विद्यालय 3-4 दिन अगाडि बन्द भएको कारणले गर्दाखेरि र विद्यालय छुट्टी भएको कारणले गर्दाखेरि सबैलाई हामी सहज गरेर ओपन गर्दा गर्दा पनि केही आउन सक्नु भएको चाहिँ छैन। तर पनि हामी जतिजना भएका छौँ, यो सुरुवात हो। हामीले यो वर्ष आएका सुरुवातबाट आएका अवसरहरू, यसबाट आएका चाहिँ कमी कमजोरीहरूलाई हामी सुधार गरेर आगामी दिनमा हाम्रो आदरणीय नारायण सर यहीँ हुनुहुन्छ, गङ्गा सर यहीँ हुनुहुन्छ। अबको नीति तथा कार्यक्रममै हामीले बढी शिक्षा केन्द्रित, मानवीय विकास केन्द्रित कार्यक्रमहरू लिएर हामी अगाडि बढ्ने चाहिँ छौँ। किन भन्दाखेरि अब तिलोत्तमा जसरी विभिन्न कामबाट नेपालमै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आफ्नो पहिचान बनाउन सफल भएको छ, त्यसरी नै अब यहाँका विद्यार्थीहरू, यहाँका युवाहरू, यहाँका हरेक व्यक्तिहरू एउटा सिपमा चाहिँ दक्षता चाहिँ छन्, यहाँका नवीनतम ज्ञानहरू सोध्छन् र हरेक ठाउँमा चाहिँ उनीहरू अग्रसर छन् भन्ने एउटा हामीले म्यासेज प्रवाह गर्ने भएको कारणले गर्दाखेरि अब हामीले धेरै अवसरहरू हामीले चाहिँ सिर्जना गर्नेछौँ र यी सानसाना कार्यक्रमहरूले चाहिँ ती अवसरहरू चाहिँ सिर्जना गर्नलाई महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने आशा पनि लिन चाहन्छौँ। र फेरि पनि भन्न चाहन्छौँ, हामीले मानवीय विकास भनेका चाहिँ छौँ।
मानवीय विकासका निम्ति हामीले शिक्षामा लगानी नगरिकन, बालबालिकामा लगानी नगरिकन, नवीनतम आइडियामा लगानी नगरिकन रूपान्तरण हुन सक्दैन। तसर्थ त्यसैलाई मध्यनजर गर्दै तिलोत्तमाले आफ्नो महत्त्वपूर्ण ध्यान यसमा दिएको छ भन्न चाहन्छु। यसका निम्ति हाम्रो मेयर साहबज्यूको, उपमेयर साहबज्यूको, हाम्रो प्रशासकीय प्रमुखज्यूको, सम्पूर्ण जनप्रतिनिधिहरू पनि यसमा गम्भीर भएर लाग्नु भएको पनि मैले जानकारी गराउन चाहन्छु। यो सँगसँगै फेरि पनि तपाईँहरूले चाहिँ नवीनतम आइडिया अनुसार अगाडि बढ्नुहोस् र अहिले जति पनि नयाँ नयाँ व्यवसाय सफल भएका चाहिँ छन्, उनीहरूले अन्वेषण गरेर या इनोभेसन गरेर ती व्यवसाय अगाडि बढेर हजारौँजनालाई चाहिँ रोजगार दिइरहेको छ। र अबको जमानामा पनि एआईले गर्दाखेरि 50% रोजगारहरू घट्ने भन्ने विभिन्न डाटाहरू, रिपोर्टहरू आएको कारणले गर्दाखेरि नै अब हामीले प्रतिस्पर्धा गर्ने भने, इनोभेसनतिर ध्यान दिएन भने, हामी इन्टरप्रेनरसिपमा चाहिँ ध्यान दिन सकेन भने हामी त्यो अनुसार हामीले आफूलाई ढाल्न सक्दैनौँ। तसर्थ त्यसका निम्ति मजबुत खम्बा बनाएर अगाडि बढाउनका निम्ति हामीले यो कार्यक्रम गरेका चाहिँ छौँ। तसर्थ तपाईँहरू सम्पूर्ण सहभागी भाइ बहिनीलाई शैक्षिक कामना, सफलता कामना गर्न चाहन्छु।